ल 2 किलोको चिरिप्प। अब
तिमीहरू चाहिँ होइन मेरो ज्वाइँहरू, म चाहिँ ससुर बुढाको खातिरदारी ज्वाइँहरू चाहिँ सानो त होइन अनि 2 किलोको टाउको त अचम्म यार।
यसले टेन फुल गर्ला
ओइ ओइ माखाले खाएछ त फकाटामा है, के अचम्म पऱ्यो फकाटामा।
कस्तो दामी यो जुनेको बाटो राम्रो भयो त मरिरहँ यार, जहिले भिरको बाटोमा हिँडाउँछु यार, किन आएछु जस्तो लाग्यो अहिले त फेरि। बिहान बिहान coffee. Good morning Suman.
Good morning morning.
Good morning Kale.
Good morning. ल कफी खानुपर्छ अब चाहिँ।
अब बिहान बिहान कफी खाने, दास साथमा आज खाने, अलि मात्दैन खारै।
बाख्रामा दिने अब एकैचोटि।
आज चाहिँ जोस् तर आज बाख्रा खाने भनेर बसेको थियो, फेरि भोलि अर्को नयाँ लोकेसन जान्छ नि, त्यो के उस गर्ने भनेर है काले।
लाइन नि त थप्ने।
फकाटङ किन त बाख्रा मारेर खाने, माछा परिरहेको छ।
2 किलोको पऱ्यो, एकचोटि झोल बनाइन्छ, एकचोटि बनाइन्छ, भरेलाई नै हुन्छ क्या।
एकैचोटि बनाइदिने कि बेलुका टाइम पाउँछ कि।
बेलुका त खटिने हो, लोकेसन थाहा हुन्छ नि त कता खेल्ने भनेर। राति त मेसै पाएन।
म उता तल जान्छ आज।
म र सुमनै उता माथि गएर खेल्यो, फर्स्ट क्लासमा अड्क्यो, यता अड्क्यो, फेरि झिकेर फेरि यता गएर आधी घन्टा एक घन्टा जति खेल्यो, छ्यासुस के भएन। जस लोकेसन आज हेर्न पर्ला मजाले। ल कफी खाऊँ, कफी खाऊँ। हाम्रो सुशील चाहिँ बिमार भएर बसेछ, अनि जुनियर र सानो गाले चाहिँ पौडी लिन गयो। ल यही मेरो चाहिँ राइट। अनि कस्तो एक्सपिरियन्स भयो त नि सुमन?
ठिकै भयो हिजो फर्स्ट दिनमै ढल्यो, ठाउँ पनि राम्रो भयो।
र होइन क्या ठाउँ त दामी होइन?
त्यो अलिक बाघ कराउनु रहेछ राति।
सुशीलले खाने कफी?
एकछिनमा खान्छ होला नि।
बवाल भयो त्यो त।
गुड मर्निङ दाई।
हो दादा,
आज मजाले खटिन्छ गुल्मीमा, आज लास्ट दिन हुन्छ।
दाइ पनि जान्छु जान्छु भने घरतिर जानु पुग्यो।
2 किलो माछा अर्डर नपुऱ्याइदियो कि।
केटा नि आइगयो ल, हाम्रो केटा नि आए पौडी सर्टी लिएर। कालेलाई छोडेका बाघले आँखालाई फेरि ए हाले आँखा।
कालेको पानी सुत्छ त, कालेको हात भएको छैन कि
त्यो नि दाइ यार, हिजो म कस्तो
हिजो सुमनले बोकेको थियो त, हिजो सुमनले बोकेको थियो।
ए त्यो हात्ती अनि त्यो पिच भएको त के हुन्थेन कि
ल गुड मर्निङ केटाहरू। ल
मर्निङ।
आज कफी खान जा, कफी खान जा।
म त वहाँ सिया हानिदिनु लाग्थ्यो भर्खरै।
हो
यो त हानिदिनु लाग्यो।
गिलासमै हालिदिएर म त खान्न, आजबाट छोडिदिएको नि।
असम्म पुगेको क्या अझ होइन उता खान्न यो भरे मात्र भनिदिएको, असम्म पुगेको क्या अब।
त्यस्तो गर्ने होइन त्यहाँ छोरा।
दिइसकेको गिलास गरेँ मैले।
ल ल चानम च्यानम ल काले चेस थोरै न
ल चेस। थोरै रक्सी हो र चेस गर्नलाई कफी त हो नि।
समोसा आउन, समोसा समोसा आउन।
केटाहरूले हेरेर
कफीसँग पनि समोसा खान्छ मलाई कि कालो चिया उस गर्नुपर्छ यार, कफीसँग समोसा।
यस्तो पनि के ल्याएको होला, दुध ल्यायो भने चाहिँ बरु दुधसँग मिठो हुन्छ यो त।
तिमीहरू त नि त नयाँ स्टाइल हो।
तर अरू ठाउँमा त पफ भन्ने चाहिँ हामीले समोसा हुन्छ पोखरेलीहरूले।
समोसा त समोसै त हो।
समोसै भन्छ उता काठमाडौँतिर पफ पफ दिन्छ।
यो त पफ होइन र कि समस्या खोइ चाखिदिनु त।
अब हिजो फोल्डिङ भनेको हाँसेको हाँसे भयो होइन, अचम्म मान्यो मान्छे।
मैले पप भनेको उता दोकानमा है, यस्तो गर्छ के छ र पप भनेर बिचरा चाहिँ
यहीँ त भुर्लुङ सुर्लुङ भन्नु न हाँसिन्छ अब।
यो भनेको
अब उतातिर अब पन्नु बुझ्दैन, ऊ पन्नु यहाँको चुचेबाम हामीलाई उहाँ ढुङ्गेबाम भन्छ।
आज प्लान के छ त नि काले? यस्तो गरौँ न त, काले चाहिँ यता राजामा थाप्न ट्राई गरे हुन्छ, म र जुन पारी जान्छ नि त।
चुचेबाम अर्कै हुन्छ, गुई जस्तो हुन्छ उहाँ हाम्रोमा।
भइहाल्यो।
पारी जा भाँडा
दाँत हुन्छ क्या
यस्तो दाँतवाला हुन्छ, चुचो हुन्छ, गुई जस्तो हुन्छ क्या मुख उहाँको चुचेबाम फेरि।
भात हामी पकाउँछौँ, तरकारी भात हामी पकाउँछौँ के।
हो हो त्यस्तो हुन्छ।
तरकारी त मिठो हुन्न, तै आउनुपर्छ।
होइन सहर त ठ्यालठट्टा गर्नु हुन्न,
यहाँतिर फेरि तपाईँहरू हामीले यसलाई फेरि ढुङ्गेबाम भन्छ।
के सहर त खाएपछि त हुन्न हुन्न।
मजाले बनाउँछ। तपाईँहरूले एउटा रजमा भन्नु नि रेमलाई, हामीले त रेम भन्छौँ।
भात हामी पकाउँछौँ, तरकारी त आइज न।
ल ल ल अब हिजोको क्याच तरकारी ल काले ल्याम ल्याम ल्याम।
खोलाएर माछा नखाने कुरा पनि हुन्छ।
खोलाएपछि त माछा त रेगुलर डेली हो नि होइन। ल गुल्मीको पनि चाख्न पऱ्यो नि। ल है यो चाहिँ हाम्रो यो हिजोको
गोल्डन मास
ल 2 किलोको चिरिप्प अब आमामा तरकारी हो।
त्यहाँ पनि जानुपर्छ नि फेरि।
ल केटाहरू आज सहर खानु पर्ने भयो सुमन है, ठुलो अस्तितिर सानो सानो खाएको थियो, त्यहाँबाट खसी क्यान्सल गरिदिएको क्या।
यहीँ खसी
अब तरकारी 2 किलो चिरिप्प। ए भरे मलाई पुग्छ क्या काले है, तरकारी बनाउनु पर्दैन, एकैचोटि बनाइदिने कि। आज चाहिँ काले राजा बामलाई फोकस गर्छ, हामी सानो सानो सुकुटी बनाउनलाई फोकस गर्छ।
जसरी हुन्छ माछा धेरै मार्न पऱ्यो कि होइन भन्ने सोचले आएको हो।
राति हेर्छु, रात स्पोर्ट नै हेर्नुपर्छ। आज चिरिप्प।
गर्मी जाडो जाडो छ, तातो तातो जल खानुपर्छ है। जुनै रेन्जर बाटो हो कि मैले नि मार्ने, तिमीहरू केलाउन नि केलाउने भनेर डाइलेक्ट दिन्छ अहिले। सब मैले गर्ने होइन। अहिले बेलुका मेरो माछा पऱ्यो नि भोलि त्यसलाई केलाउने भन्ने।
त्यो गर्नु छ
तर गुल्मिया त के हो के डेन्जर लोदो लाउँछ मलाई माछा पऱ्यो नि, त्यत्रो वर्ष भइसक्यो।
पर्ला नि अब आज लास्ट दिन हो, भोलि नयाँ ठाउँ होइन।
भोलि नयाँ ठाउँ डढ्यो नि त यार।
डढे त नि हेरेन अनि ल छिटो हाल्नु छिटो हाल्नु।
हाल न हाल गोलबेडा बक्से
डढे डढे।
ढुक्कको ढुक्क यहाँ हेडसेप हुँदा हुँदा अनि
मैले कति हालेको मैले पारेको सहरलाई मैले पकाउनु पर्छ नि यार।
लास्टमा जुन जे सर खोला है।
मार्ने बेला कालेले मार्ने
मर्न त मेरै हातबाट रहेछ नि फेरि।
ठुलो ठुलो मैले पार्छु कि भएर के थाहा
सबैले एक कुन्टा पारे हुन्थ्यो नि कि।
हुन्छ नि।
एउटा त मैले पार्छु गुल्मी, कतले त मेरो भागमै छ। रेकर्डै छ नि, कतले नपरे परेको त हरेक साल परेको परेको कतले।
ल ल ल गोलबेडा हाल्न गोलबेडा अलि हाल्नु हुन्छ। सलमान खान मसला लाग्छ हाल्नु।
आज त झोला खाने क्या सहरको। चलाम चलाम डर त आज यत्रो सहर छ, उता नि पठायो अझै मामालाई नि पठायो, सुशील टाउको खाने क्या
कति खाने हो सहर? ए आज खाइदिने हो अहिले बेलुकालाई बेलुकै पर्छ, बेलुकालाई परिहाल्छ नि।
बेलुकालाई त पारिहाल्छ नि मैले
स्योर हो नि माछा पर्छ नि है।
बेलुका सानो खाने हो, अहिले ठुलो खाने हो क्या। यो गोलबेडा त किलो हालिदिएको हुन त किलोको माछामा किलो हाल्नु पर्ने
भरेलाई नि हुन्छ भनेर क्या, पकाउनु झोला खा क्या, एकैचोटि पकाइदिने हो र माछा रापल हुन्छ नि हो,
होइन
खाम गएर अब कति खान सकिन्छ, दिउँसो पऱ्यो भने फेरि पकाइदिने के हुन्छ।
होइन रुचेको त खानु पऱ्यो नि यार।
लन्ठहरूले पकाइदिनु पर्ला,
कहाँ मैले साँची साँची खाने हो खोलामा आएपछि
नपर्ने होइन परिहाल्छ, आफ्नै बारी त हो।
स्योर हो नि जुनै छ।
आफ्नै बारी हो, खानाको लागि पर्छ, घर लानलाई पर्छ कि पर्दैन भन्ने कुरा हो त्यो।
ल सुशील पनि आउँदैछ उताबाट वेटिङ थापेर।
केटाहरू चाहिँ चामल ल्याइसकेको रहेछ, फेरि लिन पठाएको चामल फेरि।
के भन्न चाहन्छस् जुनले त्यस्तोमा?
त्यसलाई दुम्बा भन्छ।
हिजो मैले त्यसै दुम्बा त भनेको होइन कि होइन?
जेन्जीहरू प्रायः दुम्बै हुन्छ किन?
त्यो आफू जेन्जी नभएर क्या जेन्जीहरूलाई दुम्बा भन्ने
अनि जेन्जीको अगाडि मैले त अनि कहाँ चामल डिक्कीमा ढाक राखेको त चामल छैन भने फेरि गएछ त लिनु।
हो र।
हो त्यसकै अगाडि हालेको क्या चामल नि फेरि। ल चामल पनि भयो सबै भयो काले, अब ल डिक्की खोल्दा चामल चाहिँ डिक्कीमा राख्नु भने ठ्याक्क हाल्यो, फेरि चामल लिनु गयो त नि।
फेरि चामल लिनु गयो फेरि
म यहाँ टिच भएर आएँ नि,
सलमान खान मसाला यसले मिठो बनाउँछ क्या। पानी हालिदिने, पुमा हालिदिने, पाक्यो सक्यो। त्यसपछि हामी पौडी पकाउनु जाने भने राजबाम चाहिँ पार्नुपर्छ है काले, राजबाम
सबै पार्ने हो नि परेसम्म।
हाम्रो त्यहाँ रुङमाङ ब्लक हाम्रो त्यहाँ अजय दाईलाई नि माघी एउटा पऱ्यो भने ल्याइदियो भने त्यो लगाइदिनु पर्ला।
कागज दिदी ल्याएन होला केटाले।
ल्याख ल्याख
ल्याखा कागती ल्याखा एउटा राजबाम पऱ्यो भने
हाले मैले
माछा मम्मी आउँदिनँ भन्नुहुन्छ।
पठाइदिनु पर्ला काले, बिग्रिनु होला नि आइस बनाएर
ल खै अब के हुन्छ अब? अब आज पऱ्यो भने त गाह्रो छ लान है।
तर परोसमा लैजाने त कसरी लैजाने होइन, पऱ्यो भने धान खाने।
आज पऱ्यो भने त म लान्छु नि भोलि, म जान्छु त भोलि।
पऱ्यो भने अन्त होइन अजय दाई,
अनि
नजा कि जुनियर माछा खान भन्नु।
मेरो भिजै सिद्धियो अनि
हाम्रो अजय दाईलाई पठाइदिने कि।
पनि फर्किने।
घरमा मुनि कोही छैन नि हेर्नु लानु पनि।
माछा कस्तो भएछ हेरेर हेरौँ न तरकारी।
हेरौँ त।
ओहो
हुन्न हुन्न बास्नाले खाइरहेको छु।
कागती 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 काट्न पर्ने भएर
हिजोको रुगाले हो क्या यस्तो नाक बस्यो क्या? ए चिसोले क्या?
हिजो त तैँले त अलग्गै मजा थिइस् रे त नि चढामा।
ढुङ्गे बाम हो झ्याउलाई
आ उसलाई पनि थाहा छैन रहेछ।
बाममा चाहिँ कालेको रड पनि लिएर जानु पऱ्यो, कालेको सानो रड।
नुन चाहियो, अलिक कम छ, नुन कम छ, कागती हाल्छु नि।
कस्तो मैले चाहनु पर्छ।
यसले के खेल्छ यसले पौडी भक्तिले
अहिले त प्रो भइसक्यो म नि।
माछी प्रो भनेर ठिरी ठिरी उभिएर मैले घरि तानिएर खाने बोकिहाल्छ मैले।
तिमी एउटा आउनु त भिडियोमा होइन, कालेको रडले भ्याउन्न, कहाँ भ्याउँछ त्यहाँ कालेको रडले?
कागती काटेर हालिदिनु चाहिँ दामी हुन्छ हेर्न।
होइन भनेको कि कास्टको
ए बास्ना होइन, बास्ना त यस्तो मिठो आयो क्या।
सहरको बाग्नु हुन्छ नि त होइन, होइन यस्तो दामी पाकिसक्यो।
होइन है मिठो बास्ना आएको के।
जान्छ अनि कुची कुची खानु हुन्छ।
त्यो भ्याएको त मार्ला नि
कस्तो अहिले चाहिँ आहा?
भरत छ यसलाई बालु भएको ठाउँमा राखेर किरिङ किरिङ हुने भयो।
5 सेकेन्ड त खिच्न पऱ्यो नि मैले नि, यसो टिकटकमा दिनु पऱ्यो। होइन खाले
यादा
कागती काटेर हाल्नुपर्छ कि
के गरेको रे कागती?
कागती हाल्ने माछामा कागती हाल्नु पर्ने।
अँ लाएर रहन्छ।
ल कागती हालेन त कहाँ हालाउने र।
मेरो चुट्टाको नि यता
यस्तो मिठो
रसिलो होइन जस्तो त कागती त होइन, रसिलो होइन कि हो?
छ छ छ छ खै अलिक निचारेपछि थाहा हुन्छ।
हुन्न हुन्न निचार्नै पर्छ।
हालिदिइहाल्नु न कागती होइन,
ल आइज।
माछामा त कागती हाल्यो भने मिठो हुन्न क्या, चुक भयो नि हुन्थ्यो यार।
रस रहेछ रहेछ है निचारेपछि।
हो थाहा नि यहाँ माछा पकाउँदै बसेको खोलामा।
पाक्यो माछा नि।
तिमीहरू चाहिँ होइन मेरो ज्वाइँहरू, म चाहिँ ससुर बुढा क्या, खातिरदारी ज्वाइँहरू चाहिँ
हुन्न हुन्न ज्वाइँ त फेरि पाउनु पर्छ नि होइन न।
है।
के हो ढेँडो कि भात हो?
राति धमाउनु खोज्छ होइन, खुट्टा चढायो भने
हजुर नि ढेँडो कि भात हो?
खुट्टा चढाउनु नदिने रे ज्वाइँले।
यस्तो गऱ्यो नि भात निचरो हुन्छ ढेँडो हुन्छ
ससुरा बाबाले होइन।
ल ठिक छ ठिक छ, खानुपर्छ।
होइन, भात अलिक थोत्रै खाँदो रहेछ, हालिदिनु पऱ्यो
माछा हेरौँ न, माछा माछा आजको स्पेसल।
जुनेलाई जस्ता भनेको जुनेले पनि ज्वाइँ, यताबाट पनि ज्वाइँ
के अरे हेरेको त बिहान ज्वाइँ हाँगाहरू
झन् कालेलाई नभन् भनेको झन् अझ नि
होइन,
पुगेन।
छैन
फुट्ने गरेर हाल भनेको कुकरको माथि नै आएन।
दिइहाल्नु। लास्ट टाइम एउटा गरेर सकिहाल्छ।
हाले जस्तो भयो। सानो त होइन अनि 2 किलोको टाउको त अनि
भात र यहाँ कोदालो लिएर यहाँको बाटो बनाउनु।
के हो तिमीहरूको माछा त के हो भक्तेले त पर्न पाएन, जिम्दै फ्राई गरिदिन्छ यार।
भएन भने
अब चाहिँ भाँडाको थाहा पाउँछ है आज चाहिँ।
थाहा हुन्छ। बिहान त कुकर खन्न गएको राखेको होइन।
हो फ्रेस माछाको टेस्ट नै अर्को हुन्छ। म त यो 7 दिनपछि आज खाएको, काट्ने मान्छे भएन सुशीलले नभएको फेरि।
माछा पर्या सानो होला, माछा परेर सानै होला। तरकारी हुने भयो होला भरेला नि। अन्त झन् जाने भनेर बसेको त हामी पनि। हेर त म ल पारेर है तरकारी हुने भयो।
कालेलाई तान्न त। काले आइज।
एकछिन
कत्रो
तान्छु ल,
छिटो
कहाँ र खोइ?
तान्छन्
ल
ए घामले हाने गएर कालो भइन्छ होला।
खैन नि माछा।
छैन त अनि।
म त झट झट पारिरहेको थिएँ कि,
लन्टु भनेर लन्टुको बेहोरा नदेखान मा त चोद।
होइन प्रो तानी हो नि त, यस्तो गाह्रो भइरहेछ
ड्रागन घुमेको घुमेछ कि है, माछा ठुलो कि
अलि टाइट गर्न।
बल्ल
बल्ल बुझिआयो कि। अझ टाइट
टाइट गर्नु आएको छैन माछा।
होइन, त्यसले फोर्स लगाएको। हुन्न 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 हुन्न।
तान्न छिचेर यति माछा नि।
ओए मागा जस्तो छ त हेर्दा त,
उही मागा हो क्या
गर्दी पो रहेछ। कसरी
म त झट झट तानिरहेको थिएँ कि,
चुली खाने है।
ओ यस्तोले पनि फकेर आएको त अचम्म यार।
यसले त्यही फुको
ओए ओए मागाले खाएछ त,
यो फकेटा यस्तो ल्याइदिएको।
मागाले खान्छ र भनेको फकेटा
अर्कै हो त यो माछा त, त्यही भएर मलाई गाह्रो भएको रहेछ
होइन, उन्नेर परेर रहेछ।
होइन कि, यसले हान्न त हानेको फकेटा।
तान्नु।
ए के अचम्म अचम्म हुन्छ, कहिले गर्दी पौडी पर्छ
नाकै छेड्दैछ नि त फेरि। सरी।
गर्दी ए
फुली ल्याइदिएको नि।
म त झट झट पारिरहेको थिएँ कि, त्यही
ल नयाँ माछा
ए नयाँ है गुल्मीमा रहेछ नि यो रेम्बो ट्राउट।
ट्राउट रहेछ, ट्राउट। ओए के अचम्म त, कतले भनेको त
के भएको त नि यसको यहाँ यस्तै हो।
यस्तै हो, डन्डीफोर आएको कि
ए
डन्ठीबाट आयो किन
यो अलि रन्डो भएर होला नि।
डन्डीफोर हुन्न हुन्न।
है,
म त झट झट तानिरहेको थिएँ कि,
ओइ के अचम्म त,
आधा किलो बढी है।
अचम्म अचम्म हुन्छ त्यहाँ।
तरकारी हुने भयो, अझ एउटा दुइटा पऱ्यो भने त
भरे ल्याइहाल्छु मैले। यसलाई जिउँदै राख्ने व्यवस्था गर्नु त जुने।
परिहाल्छ। नेट छैन।
नेट त ल्याएन होला केटाहरूले।
जिउँदै राख्ने व्यवस्था कसरी गर्नु त,
डोरीमा बाँधेर होला नाकबाट छेडेर।
ल अब यो बनाइसक्यो जाउँ, दुईजना दुईजना हान्न।
यसलाई कसरी गर्नु त, यो जिउँदै राख्नु मिल्दैन के त।
राम्रो है, कति राम्रो क्या।
अँ के यो लाउरेहरूको माछा हो क्या, त्यस्तै हो त कलर।
ओए के अचम्म, यस्तोले नि खाँदो रहेछ त फकेटा।
के भनेको फकेटा माछा त माछा खान्छ।
म त झट झट पारिरहेको थिएँ कि, त्यहाँबाट यहाँ लाबर दिएको।
ल एउटा भरेको तरकारी हुने भयो।
अचम्म यार
माछा चाहिँ हरियो भयो, कलर चाहिँ
एउटा ट्रिप छ क्या।
फकेटामा है, के अचम्म पऱ्यो फकेटामा।
यस्तो दामी क्या। के भन्छ अरे, कुन माछा रे जुन
यो मागा भन्छ, मागा
मागा ए मैले भनेको त मागा मार्छु मैले भनेर मागा मारिहाल्ने।
तैँले कहाँ पारेको जस्तो नि।
जलगोबर मार्छ भनेर मागा ऊ त्यो बर्को मुन्छ सबभन्दा माथिको सानो पानीको ठाउँ खान्डो खान्डा
त यसलाई जिउँदै राख्ने। अँ ल दाइ भागेर गयो अन्त फेरि।
भागेर जानु नमिल्ने भन न।
अब जुनेर म चाहिँ उता माथितिर जान्छु हान्न पौडीमा। अनि हाम्रो सुशील र काले चाहिँ उता राजाबामको लागि थाप्दैछ। हाम्रो दुइटा लन्ठुहरू चाहिँ यहाँ टेन्ट कुर्छ। अब चल्दिने स्कुलमा जाने होइन, हिँड्दै जाने हो?
यो पारी अनि कहाँ स्कुल जान्छ त नि, अँ
ए हिँड्दै पो भनेको म चाहिँ म रड ल्याउँछु त नि।
रड ल्याएछ त नि।
ल अब दुईजना चाहिँ लागि, जुने चाहिँ पौडी बगाएर खेल्छ अनि म चाहिँ रापालाई खेल्छु। लुर जस जानै एक घन्टा लाउँछ भन्छ के अरे। कहाँ चाहिँ कहाँ जाने र? ल अब उतै स्पोटमा गएर भेट्नुपर्छ। यो जुनेको बाटो राम्रो भयो त मरिरहँ यार, जहिले भिरको बाटोमा हिँडाउँछ यार, किन आएछु जस्तो लाग्यो अहिले त फेरि। यो मुनि जाने क्या सजिलो भनेर यार भिरको बाटो ल लाए अर्थ एउटा हातमा उयो कहाँ बस्छ चस्मा पनि झर्न लाग्यो कि यार। ए कहाँ कहाँ अड्किन्छ माका भोसडा। ल क्यामेरा अफ गर्छु यो, यता मुनि जान ह। ए मुनि पछि नै खलखल भयो यार, बाटै छैन, एउटा मुनि पुगिसक्यो। ए कस्तो नराम्रो बाटो ल्याइदिएको, कहाँ जान्छ नि, कहाँ टेकिन्छ खुट्टा। मुनि पुगिसक्यो एउटा चाहिँ खेल्न। एक छिप्ले भन्दा डाइरेक्ट मुनि पुग्छ यार। हाइट कन्टेन्ट दिन नै गाह्रै छ। अब क्यामेरा अफ गर्छु ल, के हुन्छ हेरौँ। कहाँ टिन्दैन खुट्टा नि। ल म चाहिँ अब ब्याक टु टेन्टमै गएँ, किन रिस्क लिने। पहिला नि दुईचोटि झन्दा झन्दा खसेर बाँचेको थिएँ भिरको बाटोबाट। अब यो थर्ड टाइम रिस्क नो रिस्क, बरु टेन्टमै जान्छु बरु। अनि हल्का हिजोको भिडियोहरू एडिट गरिदिन्छु अनि उता गएर अपलोड गरिदिन्छु। अनि हल्का शान्त भएपछि रापाला जान्छु बरु। जुन चाहिँ मुनि नै छ, चाहिँ अर्को बाटो नि थियो क्या, त्यो अर्को बाटो मलाई थाहा छैन फेरि। यो जङ्गलको बाटो भन्छ क्या अरे, पहिला काले र जुने नै पहिला यो बाटो थियो उता घुमेर, अहिले फेरि यो मान्छे नै हिँड्ने बाटो लिएर लग्दैन जुनेले। जुने त फेरि घोडा लग्यो, घिरको बाटोमा त फ्याट फ्याट हिँड्छ त्यो त फेरि। हामी सहरको बोइलरहरू नि कहाँ सक्ने, बरु लाग्यो भने। तर सिन चाहिँ हरिब छ क्या, हरिब देखेको क्या। राइट बरु वेटिङतिरै यो फोकस गर्न पर्ला म त बरु। फेरि अब फेरि जङ्गलबाट हिँड्नुपर्छ कि फेरि, यहाँबाट घुमेर उताबाट उता पुलबाट निक्लिनुपर्छ फेरि, अब जङ्गलबाट जानुपर्छ फेरि नि। यहाँबाट रहेछ बाटो। काले ड्रोन सट नि हान्ने होइन गुल्मीको?
अब हान्ने माछा परेन, अब ड्रोन सट हान्नु पर्ने हो, के हान्नु त अब।
ल अब यसो सिनहरू देखाउनु पऱ्यो नि होइन।
ल ड्रोन त देखिहाल्यो।
Two souls colliding. We shared the pieces of ourselves. It's perfect timing now. We fueled the flames, but we're still learning to trust, learning to trust. It's never enough, never enough. Burning me up, burning me up. Don't fight the fire. Too much, too fast, will burn us out. We walk the wire, love. Don't make me read your mind. I know it. Learning to trust, learning to trust. It's never enough, never enough. Burning me up, burning me up. I won't fall when I'm picking you up. Of my hand, I will be strong enough. Our love is stronger. And I'll be.
अब साँझ पनि भयो अनि हाम्रो केटाहरू चाहिँ जो रापालामा खटेको आज लास्ट दिन केटाहरूको चाहिँ जुने र सुशीलको चाहिँ हाम्रो, अनि हाम्रो चाहिँ पर्सि हुन्छ होला सायद। अनि हाम्रो यहाँ केटा नि खटिरह
हुन्न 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 हुन्न।
अनि हाम्रो अनि अर्को यता खटिरह
सन्जुले तानेको माछा अघि
सन्जयले तानेको माछा तरकारी यही हो आज 1 किलो छैन अलि छैन गरिदिए।
अलि नरहेछ क्या अब ठिक छ।
अनि माछा नि फर्स्ट टाइम चाख्नु पर्ने भन्नु त हामीले खाइ खाइन र गाले पहिला खाएको है, अँ खाएको होइन गर्दी खाएको यो मागा भन्छ ल।
पाल्पामा
अब यता भाँडा धोएपछि अब उस गरेपछि काटकुट गरेपछि अनि खाना बनाउँछु अनि म नि खटिन्छु आज गुल्मीमा।
केटाहरूले आज पार्छ जस्तो छ।
सुशीले 3 ठुङ्गा हानेको थियो, मिक्स गऱ्यो भन्दा थियो अरे।
जुन दाइ गएको कि त्यहाँ माथिको त अब
पुग्ला नै होइन त, आज नर्मल थोरै खाम्ला।
ठिक छ।
ल आज चाहिँ गर्दी खाने यहाँ झोल्ने उम्रियो। अनि केटाहरू चाहिँ यहीँ बस्छ टेन्ट कोर्दै। अनि सुशील जाने होला नि अब। ल
जाने नि।
ओए बिस्तारै हाल्दा त्यसो त
माछा आज यतिले पुऱ्याउनु पर्ने भयो है।
होइन, खान त मन लागेन त्यस्तो।
अब रात आज डेन्जर खटिने आज। नो दारू आज त डाइरेक्ट 11 बजेपछि मात्र। अच्छा पुग्छ मजाले, राम्रै हुन्छ होला नि।
यिनीहरू पनि राम्रो होला जस्तै भनेपछि गर्दी मार्न जानुपर्छ।
खै आउँदै आउँदै त के भयो के हो? ल अब केटाहरू भात मात्रै हेर है। अब म नि गएँ।
भात त भइहाल्छ।
ल अब म चाहिँ गएँ, लाग्यो। अब पऱ्यो भने डाइरेक्ट क्लिपमा आउँछ। आज कसले पार्ने हुन्छ ठुलो थाहा हुन्छ। तिमीहरू नि हान्ने दुईजना?
ऊ हाम्रो पनि रेडी छ नि, निस्किन्छ नि जाडो भएर।
ल ल ठिक छ। ल म चाहिँ लाग्यो।
ल भेट्दै गरौँ ल।
मेरो रड कुन हो यो? ल रातिको 8:30 बजिसक्यो। केटाहरू लाइट बाल्दै डच दिएछ, हामीले पनि यता लाइट बाल्दै डच दिइराखेन। ए दिँदैन दिँदैन, उता सुशील दकुरेर आउला फेरि। यसो लाइट बालेर डच दिने फेरि केटाहरूलाई आउँछ कि।
किनभने आउँछ क्या
ए डच दिन्न यसो न, यो बाल्छु न, ए जुन चाहिँ आउँछ केटाहरू पऱ्यो कि भनेर। इसार दिएन लाइट बाल्नु किन दकुरेर आउँछ क्या। छ त
पत्ता।
म त होइन, अघि त सब लाइट बालेर हेरेको थिएँ।
सुरुमा त हो कि भन्ने हुन्छ नि त अनि।
एकछिन अब त्यो भात सात खाएर हान्नु आउनु पर्ला जस्तो अब। सुमन हामी लन्ठुहरूले पारेन भनेको त उता झन्डुहरूले पनि नपारेर रहेछ त।
भुटे तसो राख्यो भनेर
काले ठ्याङ गरेन। हामी लन्ठुहरूले पारेन भने उता झन्डुहरूले पनि नपारेर रहेछ। जाउँ टेन्टमा अब 8:30 भयो के अरे। छ्यासुस के भएन
अगाडि हेर्दा टन्नै
के काम नै फगेडा खाँदैन खाने नि। सुने छ्यासुस के भएन? ए ठोक्ने हानेन। म चाहिँ माथितिर सर्छु, माथि गएर हान्नु जानु पर्ला। म एक ठाङ नि हानेन यार, त्यत्रो हानेछ हानेछ हात मात्रै गल्यो यार।
त्यो कुदा हानेको बनाएको यस्तो हुँदैन
कालाले के भएन
गुल्मी त म आएन अब जाला।
खेल्नुमा त के ठ्यासुस के छैन।
अघि खेल्ने भनेर मजाले झ्याङ खानेर राखेको, आएर सब वेटिङ खाएर राख्दैछ।
कसले?
है त्यो एउटा बुढा जाबला र फर्मिसी गाडी गाडी गर्छ।
ल केटाहरू माछा त त्यसैमा पनि उसैन। ल धनीले खाए ड्रिङ्क्स हुने, गरिबले खाए जडिया हुने। ल
ल चेस।
ए हुन्न हुन्न च्याकिदिउँ।
ल आज केटाहरूको चाहिँ लास्ट दिन होइन, भोलि फर्किन्छ केटाहरू चाहिँ जुनेर जुनेर।
बिहानै जाने हो र?
बिहान जाऊँ भनेको क्या, बुझाउने काम पनि भ्याउँछ।
म चलाउँदैन, तै चला, म त सुत्छु आनन्द स्लोसँग।
ल अनि हामी चाहिँ भोलि पऱ्यो भने भिसा थपिन्छ, परेन भने त होइन ब्याक टु पोखरा। हामी पनि अब चिसो बढिसक्यो।
म सबले त्यहाँ फेरि घर जानुपर्छ कि अब त्यहाँ फेरि भाइको छोरालाई नि तेलहरू लाउनुपर्छ अरे।
लगाउनु पर्छ कि उस हुन्छ क्या त्यो के अरे बच्चाहरूलाई तेल लगाइदियो भने हेल्दी हुन्छ क्या।
हेल्दी हुन्छ।
तर कालो चाहिँ हुन्छ, हाम्रो मिसिया नि कालो
अँ जानिस्, हुन्न हुन्न, म चाहिँ तेलमै नुहाएको हो क्या।
ए काले तेलमा डुबेर कालो भएको ए के भनेको काले?
तेल लाने कालो हुन्छ भनेपछि म तेलमै डुबेर छु क्या।
तेलमा नुहाइदिएको रे, तातो तेलमा।
होला, त हुनसक्छ। बिचरा धेरै नुहाइदियो रहेछ भने चाहिँ।
कालोलाई धेरै डुबाएछ भन्छ तेलमा बिचरा कालो।
अलिअलि दलेर अरू कालो हो नि, म तेलमै डुबेर कालो भएछु।
दिए दिए डेन्जर। हुन्न हुन्न।
अस्ति नै माछा नपर्दा हामीले फक चिउरी भनेर हिँडेको, अब योपालि फक गुल्मी भनेर हिँड्ने।
परेन नि।
परेको नि।
हिजो परेको हो त, त्यस्तो
परेको हो नि, एउटा नपर्नु न पर्नुमा ठिक हो नि ड्याड।
ल आज पनि तरकारी लेखेको त परेको नि।
आज नै परेको त नि।
आउँदैन परे तरकारी आउँदैन मागा।
बिहान बेलुका के अरे माछा खाइरहेछ है।
आज त हामीले कहिले पनि टेस्ट गरेन झन्।
काले मास हाम्रो कालेलाई हान्न नदिएर हो कि होइन काले?
यो माछा त, यो माछा खाएन हामीले।
गएन गुल्मीले त एउटा न एउटा त दिन्छ कि तरकारी खाने, अरू ठाउँमा पो
चिउरीले दिएको थिएन
चिउरीले पनि दिएको थियो, तर त्यस्तो टु मच दिएन कि हाम्रोमा त पर्दै परेन।
लास्ट दिनमा
झ्याङल्याङ झ्याङल्याङ मात्रै गर्ने रड अगाडि गएर हेरेको हेरे गर्दा पनि नपर्ने कि।
अनि पहिला यसरी अनि आफैले नचढाइकन दारू हान्छ अनि कहाँ पर्छ चाहिँ।
त्यो त नि।
अघि नि त्यही हो।
ए मुख बाङ्गिन्छ यसको अब।
हालिहालेँ सुरु हानिहालेँ अनि मुखमै राखेको ननिलेको के बाङ्गो हुन्छ मुख भनेर, त्यही भएर चढाइदियो भनेको कि त्यसलाई।
केटाले अनि पुरा चढाउनु भन्दा पहिला मासु पकाउँछ होइन, नुन चाख्छ अनि चढाइदिन्छ कि।
त्यो झुक्किन्छ क्या, कुक अलि झुक्किन्छ क्या।
त्यस्तो गरेर चाहिँ माछै पर्दैन नि खोलामा त।
नुन सुन ट्याकटुक चाख्छ होइन, अनि बल्ल चढाइदिन्छ नि केटाहरूले नि। भगवान्ले नुन मसला लाउँछ।
त्यो भएर माछा नपरेको होला कि हामी लन्टुको है।
लन्टु खै हेरेर एकचोटि
लन्टु हेर्नु म त झन्टु भइसक्यो।
लन्टुको हेर्न त्यहाँ हरियो ज्याकेट, यता लन्टु नि हरियो, यता लन्टु नि हरियो।
हरियो यताको नि ल हरियो छ क्या।
होइन यो भनेको हामीले
मेरो त अर्को डार्कमा छ नि त मेरो त।
यही भएर नै होला माछा नपरेको कि।
ल ल भोलि चेन्ज ल।
तिनवटा लन्टु ग्रुपको चाहिँ सेम छ मेरो ज्याकेट
भोलि लास्ट
भोलि टी सर्ट मात्रै, टी सर्ट पनि नलागिकन मार्नुपर्छ।
ट्याक्क।
त्यही गर्नु पर्ला। भोलि लास्ट दिन हो खटिने हो, आज पनि खटिने हो। अब जाने फेरि।
हुन्न हुन्न, कस्तो राम्रो स्माइल हेरे
सिलाएको के
चिलाउँछ नि।
ठिक छ, अब म जान्छु, सबैजना बस्नु, त्यो छिरामा गएर आउँछु।
ए अब भात खानु जाऊँ ल। अब
ए माथिको छिरामा
अरे
एक्लै।
छिराम जान्छ भनेको बिचरा एक सट हान्नु छैन अहिले।
अघि यस्तो भएको के, अघि जुनेले म त्यहाँ भिरमा छोडेँ नि त, म यस्तरी बसेन, जुने त आउनु मिल्दैन अकेरे केन, म त मान्छे नि रहेछ नि त, बुझेर खुसी भएको त कोही छैन, खाली कोही छैन।
होइन, अब हान्नु जान्छु किन
काले यताबाट बोलिरहेछ, म त्यहाँ सुनिरहेको छु। यही मान्छे त फनक्क फर्केर त ऊ त कुलोबाट आएछ त आउँछ आउँदैन फर्केर हेरेको रहेछ होइन।
काले कहाँ यहाँ थियो र? होइन काले थिएन कि कसम
लास्टमा फर्केको त ऊ यहाँतिर टुक्रुक टुक्रुक निस्किरहेको क्या होला लास्टमा त।
थिएन कि कसम, पछाडि मान्छे बोलेको मान्छे थिएन,
I डेन्जर गर्छ त्यहाँतिर त।
यहाँ त डेन्जर गर्छ।
आम्मा ढाड्दिनँ होइन, पछाडि मान्छे बोलेको म त मान्छे रहेछ नि, ढुक्क भएर बसेको के।
उ त्यो रुखको छेउमा एक्लै हान्न हिजो मलाई कस्तो गरिदियो, म त्यो डराएर यता आएको कि हिजो।
तिमीहरू माथि हुने बेला त कालदाइ हान्दै थियो नि त, कालदाइ थियो।
त्यही त नि मैले जुनेलाई भन्नु त
होइन कि अब त्यो मान्छे बोलेको चाहिँ आएन झ्याङ्ग। अघि दिउँसोधरि म त्यही भएको क्या, खस्या खस्या गर्छ है, के आयो कि भनेर हेरेर घोरेर पछि बाघहरू आयो कि भनेर कि डर लाग्यो, हेरेर पछि खस्या खस्या गर्छ, फेरि माथिपट्टि खस्या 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 गरेर हिँड्छ, पछि त मान्छे रहेछ नि। यत्रो पोको फालेको के, ए मान्छे छ मान्छे छ, ढुङ्गा नहानु ढुङ्गा नहानु भनेको कि मैले।
मान्छे रहेछ
ए बाबु पो थियो यहाँ, अरे हाम्मा त कोही छैन नहानेको रे।
होइन कि म जुने
सातो गएको नि म यत्तिकै नचलिकन बसेको कि अझ म त त्यो बाघहरू भयो भने त भरे पानीमा हाम फालेन, पानीमा डाइभ हानेर मामु नि निस्किन्छु भनेर सोचेर बसेको कि, यस्तरी हेर्दै बसेको।
अघि
काले फेरि यहाँ ग्याबिङतिर टुक्लुक टुक्लुक आउँदै थियो कि यताबाट सुरुबाट पानी लिक गर्दै।
होइन क्या।
होइन कि अघि के यस्तो हो कि म भिरबाट हुन्छ नि अड्केर बसेँ नि त, यहाँबाट बाटो छ कि सोचेको होइन, अघि हेरेँ कि होइन,
गालामा त के ल
अघि हेरेँ होइन, ए मान्छे रहेछ क्या होइन, ढुक्क भएको त हेरेको त कोही छैन कि, म त खिने भएको।
त्यही भनेको म त
अनि त्यो लट्ठी घिसारिदिन्छ नि यस्तो घुमाउँदै हिँडेको त्यहाँ जङ्गलभित्रमा सलाइकले सोल्लो।
यताबाट आएको त यो त यहीँ देख्छ, पारी त पारी त एक्लै रहेछ त्यो एक्लै।
उम्ला उम्ला उम्ला
अनि आइदिएको नि लट्ठी हुन्छ नि यत्रो चिपट बोकेर जेसुकै डर हुन्छ नि, घुमाउँदै आएको क्या त्यहाँ जङ्गलभित्र सला। मान्छे बोल्दै कोही पनि छैन फेरि साइडमा कि फेरि बोल्न फेरि
मान्छे नि उसो के म सकेन उताबाट आउँदैन यहाँ लिन आइज भने म जान्थेँ नि त। उताबाट आएछ त ए हो रे मान्छे त
होइन
मलाई लगेर यसलाई लगेको ठाउँ एउटै होइन र,
कुलोबाट आउला भनेको त ल मान्छे त भाइ।
होइन मैले सोधेको थिएँ कि भक्तलाई फोन हानेर कि भक्त तिमी त हरायो कहाँ
बाटो छुट्टै होला।
उताबाट झरेको
कहाँ गएको दिएको त, मलाई त तर्सा जस्तो लाग्यो, म त हिँड्दै गएँ। ए रिक्स किन
के भन्दैन अब त्यो जङ्गलबाट गर्नु त्यो माथि पछाडि मान्छे बोल्दैन कोही छैन होइन। अब यता जङ्गलमा घुमेर त कहाँ हुँदैन, बरु बाटो यति हेर्छ, बरु यहाँबाट सर आयो पुल सर यहाँ आएर बस्थ्यो।
ल हेर बाउ कति डरपुक रहेछ ल भन्दा।
म त यहाँ डराएकै होइन, आगो बालेको बाले मात्रै छु।
काले भाइ त अब एक दुई प्याक चलाएर आज त बाहिर सुत्ने हुन्थ्यो होइन,
म हिजो पनि भित्र थिएँ नि त, आज पनि भित्र थिएँ।
ए
आगो त दन दन दौरा त यति यति हालेर बाल्दै बस्छ, एक्लै बाहिर मोबाइल चलाउँदै धन धन धन।
आगो डर लाउँछ नि त, आगो भयो भने डर लाउन्न, त्यही भएर थपेको थपै गरेको। अहिले खोज्नु जानुपर्छ, सकियो होला यहाँ।
हिजो ऐठान भयो कि भएन तिमीलाई ल भन्दा? टिका लगाएर हो कि खरानीको, त्यही भएर टिका लाउनु पर्छ कि।
ए हो त्यस्तो हुन्छ, अहिले लगाइदिन्छु म। अच्छा न तातो भयो।
कहाँ हेट्टाचमा लगाएर हुन्छ
निधारमा लगाएर हेट्टासँग लागेको
हिजो त बालुवाकै लाथी होला मैले त,
काले
होइन, खरानी नि लाग्यो तिमीलाई।
बेसी बालुवासँगै मित्रता थियो हिजो त।
बाउ छोरा यार, ए आमा बाउ त्यो बालुवामा लडीबुडी खेलेर ए डान्स आज पनि त्यही गीत लगाइदिनु पर्ला जस्तो।
खै बाछा र के भयो कि?
आज त फ्रेस हो।
होइन। अहिले खाइसकेपछि
छैन रक्सी छ नि, रक्सी त यसमा ल्या, रक्सी त यसमा ल्या, यति नै हो।
अब गुल्मीले बाई त त्यो त त्यहाँ माछा छ ड्याड, वेटिङ थाप्ने हो त्यहाँ, नदेखाउनु त्यो वेटिङ थाप्ने माछा हालेको त्यहाँ।
ए माछा छ, ए ल ल ल
ल ल ल
वेटिङ थाप्ने माछाको उसलाई रक्सी रे अब।
मासला रक्सी होइन रे, यही थपे त खाइरहेको त नि।
माछा झर्छ है, माछा झर्छ, ल खाइदिनु।
ओ ऊ झऱ्यो, माछै झऱ्यो भुइँमा।
छाट्न पर्छ कि यार। उही कहाँ हुन्छ यार,
के गर्छ यसले? खै यहाँ नि भर त
यहाँ नि भर्दैन जुनेको भने
यति नै हो क्या रक्सी नै फेरि।
नखाने मान्छेलाई बिगारे यिनीहरूले यार
ल अर्को पनि
है।
जुने अनि सहर मार्ने मागा मार्ने मान्छेलाई त अनि खोलाउनु परेन त नि
साइडमै खाली गिलास छ, आफूलाई मात्रै भरे
भनेको टुरमा आएपछि खान्न भने नि खुलाइदिने क्या तर।
होइन? जुने हो हिरो अनि
ठुलै त हो नि बिगार्ने।
अब म टुरै नआउने।
ठुलो खोला भनेर के बिग्रिनु,
टुरो खोलाने नत्र त खान्नको रक्सी हाल्ने, पोखरामा त खान्नको रक्सी यस्तो त
पोखरामा त पाउँदैन।
गिलासमा त ढलाउनु पर्छ पोखरामा त होइन। त्यस्तै भयो के अरे म एकछिन अब छिरामा गएर रापाल खेलेर आउँछु।
जानै पर्छ छिरामा।
खङ्ग्याङ्ग नभए फेरि।
ठहरै भइदियो भने त फेरि सकियो। बोलाइहाल्छु नि म, चिच्याउँछु नि।
चिच्याउने पाला आउला।
है आउन्न
थरै भन्दा चिचाउने चान्सै पाउँदैन नि।
यसो काले काले यसो ला, मैले यताबाट घोट्ने, काल च्यासीले खुट्टाबाट घोट्ने होला।
अनि डल्लै भइसक्थ्यो होला।
ऊ यो त सुन पऱ्यो ओइ ओइ भनेर
ब्ल्याक मासिर ढल्यो भनेर।
भूत माछा रे, भूत माछा रे एउटा भिडियो हेर्नुहोस्, त्यो कालो सहर के यो कुन चाहिँ माछा के अरे लास्टमा त भूत माछा अरे के कालो सहरलाई।
जम्मै
यो पनि भूत माछा।
म राबर हान्नु है केटाहरू, परे
ल
ल ल ल
खिचाउँछु यस्तो यस्तो दिन्छ है।
ल ल ल
भोलि अहिले त नजाने, एक्लै त त हिँड्नु
उसलाई नि हिँड्न झ्याउला होला, एकछिन बस्नु छोड्दै।
अघि नै एक्लै गएर फर्केर आउँछ।
हान नि एक्लै त त्यत्रो।
अहिले मसा जाला माथि छिरामा।
ल ल
ल
होइन पानी चिसो हो कि पानीभित्र गएर हानेको चिसो
कुन चाहिँ माथिको दाना पऱ्यो कि भनभनेको
उ त्यहाँ
चिसो पानी
छिरामा?
के त्यो पुलको उता माथिको के हो त्यहाँ के दाइ, यहाँबाट त बेसी टाइम लाग्छ होला वहाँ जान त।
चिसो भएर म त्यो निस्केर अहिलेको जानु पनि भ्याउला नि।
फलानीको टिका लाउने ढुक्क जाने हो कि
स्पिड छ क्या माथि
खरानीको अनि फुकेको चामल।
उता
कहाँ? ड्याडले फुकेको चामलै दिन्न अस्ति मैले थाहा पाएको।
हजुर हो र,
त्यो छुट्टै अलिकति गोजीमा ल्याउँदो रहेछ त्यो पकाउने चामल केटालाई
गाउँबाट ल्याएको भन्दै
बेसार हालेर हो क्या?
बेसार हालेर नि केटाहरूलाई दिँदो रहेछ।
के कन्फिडेन्स बढ्छ भनेर के
आफूले त फुकेको चामल त नि सेफ्टी हो फुल पर्समा बाउको त फेरि।
ए अलिअलि थियो।
त्यही भाइ
डराउन केटा डराउन
यहाँ
ओइ काले
कन्फिडेन्स बढ्छ भनेर।
यहाँ मेरो त फुकेको चामल कहाँ गयो?
फुकेको चामल त पर्समा कहाँ तिमीलाई दिन्छ त नि।
ए फुकेको चामल यहाँ।
केटालाई त त्यही भात पकाउने चामल हो, बेसार दलेर दिने हो नि पचाउने।
हो हुन्न हुन्न, हामी चाहिँ ठहरै निलै हौँ, हजुर चाहिँ उहाँ फुकेको हाल्ने अब।
ओइ माछा
खै फुकेको चामल बोक्यो नि यही तर्सिँदैछ पहिला।
हो हो।
हो
दिन जाँदै तर्सेर आएँ, मेरो पछाडि मान्छे बोल्यो भन्दै आयो,
दिउँसो दिउँसो भेटाइ लिन गएको मान्छे बेलुका फर्किन्छु भनेर दिउँसो लाइट बोकेर गएको मान्छेहरू के
पुगेको चामल के रे बाबा? म त नि दिउँसै फर्केँ।
कहाँ फर्केकोमा 2 घन्टा त हानेको नि त्यहाँ, तँलाई बोलाएको 1 घन्टा त हान्नु त महँगो पर्छ, 2-1.5 घन्टा बस्छु होला।
जुन दाइसँग भनेको के लाइट बोकेर गएको हुन्छ नि बेलुका फर्किन्छु भनेर
ए अँ दिउँसो फर्केको।
फुकेको चामल बोक्ने मान्छे अझ त्यो पनि।
जुने दाइले फेरि एउटा माछा त पाल्नु भयो रहेछ। ला काले भने फालेको पानीमै छ कि माछा कि बगाएर लग्यो नि त्यो माछा।
पानीमै फालिदिइरहेको कि ए पार पुगेन अरे अझ।
झन् पर आएर समात्छु भनेको त यहीँ हालिदिनु भएको छ कि।
काले के भनेको अरे ए पार पुगेन अरे अझ
बाध्य थिएन क्या।
थप्दा पाएन नि बिचरा।
भक्त त डेन्जर आएको थियो के अरे ड्रोन होइन, यस्तो लेभल मुनि मुनि गएको कि।
छ्या, यहीँ बस्दा बस्दा ड्रोनै यसले यहाँ उडाइदिएर ल सब सिकम भनेको पानीमा खस्न लागिसक्यो ड्रोन दाइ, के गर्दै गर्दैन यसले।
अरू भन्दा ड्रोन स्टार भयो यहाँ बसेको थियो सबजना। त्यो चाहिँ हामी त फर्स्ट टाइम उडाएको थिएन नि त, अन गरेर खिचेको ड्रोन उडेको सब चित्तभित्र भाग्यो।
अनि कान झ्याँ झ्याँ भने अनुहारमा लाउन्न अनि ठोक्नु
त्यहाँ चाहिँ त कहाँ भाग्ने यो, कहाँ भाग्ने
होला उडाउनै आउन्न अनि अनुहार सनुहारमा स्क्र्याच भइहाल्यो भने फेरि ह्यान्डसम थियो।
ड्रोन उडाएको चाहिँ स्पोर्ट चाहिँ यही हो कि फेरि रुखको मुनि फेरि ठ्याक्कै अनि यस्तो मुनि उडाइदिएपछि नि हुन्छ नि,
थाहा छैन कि झुक्केर क्या। हिजो ट्राई गर्नु त उड्दै उड्दैन नि त, कहिले नलेजै छैन नि त, गरिदिएको त भुन्नुको त भुन्नु उडेको सब चित्तभित्र भाग्यो कि।
अनि ह्यान्डसमहरू चाहिँ गालामा लाएर स्क्र्याच भइहाल्यो नि।
भाग्नै पऱ्यो नि, ड्यामेज भइहाल्छ नि होइन।
सिङ्गल छ फेरि
यो मुढा पनि कताबाट ल्याएको र यस्तो चाके नभएको भए त, चाके नभएको भए त मुढा त अनि ठिकै छ, यो मिलाएर
खै मुढा धरिन्छ
होइन तिम्रो चाका अलिक सानो भएर
बस्ने हो।
ओ त्यो भित्र पसास छ फेरि।
कि,
अन्त यस्तो कर बहु के
तर आज त सानो कालालाई त बोरामा सुताउनु पर्छ यार, चलेर हैरान बनाउँदो रहेछ।
तर त्यो ड्रोनको क्लिपको चित्तभित्र चित्तभित्र गरेर भाइरल हुन्थ्यो होला कि त्यस्तो तरिकाले भागेको आँखाले।
अहिले एकछिन बोराउनुहोस् है।
त्यो ड्रोनको क्लिपको गरिकन चित्तभित्र भागेको सबजना दिन त बाहिर हुन्थ्यो कि कहाँ कहाँ कोही रुखतिर लुकेछ, कोही कता लुकेछ कि सब चर्छ।
मिटिसमा सुतेर बसेको मिटिसमै अन गरिदिइरहेको के
अनि लाउँदैन त अनुहारमा जाने होइन यसले।
अनि यत्तिकै हाइटमा गर्दैछ अनि घाँटीमा च्याट्ट हुन्छ नि
अनि भएर अनुहारतिर लायो भने हो त नि,
ड्राइभर नि त्यस्तै फेरि ओ के भयो ओ के भयो अरे अनि हातमा अनि
बाँदरको हातमा नरिवल काले
पानीमा झर्न लागिसकेको छ। अब यता पनि जान्न उता पनि जान्न अरे,
आफै चले आफै चले रे।
काले बाँदरको हातमा नरिवल हो।
हो कहाँ एकछिन हेर्न पऱ्यो कस्तो उडाउँछ भनेको ड्रोन कहाँ काले भनेर सोध्छ आफैले,
अझ सिक्न पर्छ।
त्यही भनेको म तलबाट हेर्दा पनि ड्रोन के पहिला सुरुमा ए
अब कहाँ कहाँ भन्छ।
एक्चुली दाइ
आउँछ आउँछ अरे होइन, सर आएको त यस्तो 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 भरे पा पा गएको कि त्यो ड्रोन के
ए भक्तिले त के भयो के भयो रे,
यसले मोबाइल हेरेर ड्रोन हेरेर नदेख्दो रहेछ के माथि गयो दाइ।
मोबाइल हेर्ने अनि ड्रोन कहाँ भनेर हामीलाई सोध्ने कि। अनि
ड्रोनलाई हेरिराख्दा देख्दो रहेछ, मोबाइल तल झारो मोबाइल हेरेर नि ड्रोन नदेख्दो रहेछ।
कता गएको थाहै हुन्न।
यस्तो गर्ने यस्तो गर्ने ड्रोन त्यहाँ चाहिँ यहाँ काले कहाँ ड्रोन रे हुन्न हुन्न ड्याड, त्यो यसरी नउकाल्नु के आँखा कमजोर हुँदो रहेछ।
अनि भर्खरै आज फर्स्ट टाइम त उडाएको, फर्स्ट टाइममा त राम्रो खिचेर रहेछ त है। फर्स्ट टाइम पनि हल्का नि के राम्रो हेर्नु, जस हल्का के हेर्ने लायकको जस्तो छ नि,
होइन
यति त उडाएको नि।
हल्का नलेज भएर होला नि त्यो के।
तैँले त्यहाँ गरिस् नि अनि उडा नि त उडा, ल उडा त उडा भनेर भयो नि त नि, त्यत्रो घाला ल उडे त माथि।
कागले अट्याक हानिदिएर
होइन इगल नि आएको थियो एउटा त फेरि
मलाई त अरू भन्दा पनि डेन्जर हाँसो लाग्यो।
चिल पनि आएको थियो कि आए।
के भयो जुने, के भयो के भयो, ओइ खसे खसे खसे, ओइ पानीमा रोकेको कि पानीको मुनि ठ्याक्क उसमा आएर कि भक्ते
उतै उतै मात्रै जान्छ अरे,
लास्टमा त आफै चल्यो रहेछ।
त भक्ते आएर के के थिचे थिचे
त्यही भएर त उतै उतै जान्छ, यता आउन्न भन्छ।
औला चलेको चलेछ, आफै चल्यो रे फेरि।
हुन्न हुन्न,
आत्तेर औँला कता कता घुमाइदियो भक्तले नि। कहाँ हुन्छ।
जम रापाला
ल ल रापला हान्न जाउँ।
जम अब
ल ल
ल अब ल लास्ट है, अब जानुपर्छ यार।
ल अब चाहिँ खाना खाने टाइम। ए ल
सिधै हाने है, सिधै हाने, टोपी नखोल।
अब भोलि लास्ट दिन अब केटाहरू दुईजना जान्छ, हामी त अब लास्ट दिन इज्जत गर्नुपर्छ केटाहरू।
भोलिपल्ट बसिहाल्यो भने चाहिँ मैले पार्छु ल।
अब भोलि
काममा
मामु जेमबाले पनि पार्छ नि।
कालेर मैले भने इज्जत जोगाउनु पर्छ भोलि चाहिँ। तिमीहरू दुईजना भन्ने कि लन्ठु भने हामी तिमीहरू नि पऱ्यो नि त
हामीले जोगाउनु पर्छ। के भनेको उनीहरू चाहिँ पाल्ला जस्तो खै अहिलेसम्म के देखेन।
हाम्रो प्रो। अनि भने काले खा नि त अब भोलि हाम्रो
कालदाई हुनुहुन्छ त, कालदाई भयो भने त ढुक्क
अलि प्रो खा नि त एउटा।
भाइ म जुनदाई मात्रै माने मैले।
भइहाल्यो त उहाँले पाएर। यहाँ पनि
ऊ
कालदाले माने होइन,
बालो चिलो के
यो हाम्रो समीरले देखाउनु पऱ्यो कि भोलि
ल ल ल म पार्छु भोलि।
काले दाइको हाम्रो माछा खाइरहेको नि त,
कुरा मात्रै पार्नु पऱ्यो नि।
ल यति भात खाएर ल भोलि भेटौँ ल।
त्यसले हेरेर नि माछा।
आज त्यस्तै भयो होइन,